यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानवाधिकारवादी नेता, त्यसै गरी नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
सोमबारकै बैठकमा जस्तो बालेन शाहले हुन त अब मन्त्रीपरिषद बैठकले अब यही चैत्र 19 गते संसदको बैठक बोलाउन राष्ट्रपति कहाँ सिफारिस गर्ने भन्ने निर्णय गर्यो, तर त्योभन्दा अगाडिसम्म अब संसद बैठक कहिले बोलाउने भन्ने निश्चित भएको थिएन। त्यो हिसाबले उनले चाहिँ स्ट्याटसमा के लेख्यो भने जस्तो 12 बजेतिर 1 बजेतिर सिंहदरबारमा अब सांसदहरूसँग प्रदेशवाइज छलफल गर्ने भनेर प्रधानमन्त्री बालेन शाहले बैठक बोलाउनु भएको थियो। तर अब यस्तो कोठे बैठकमा जाँदिनँ, पहिला संसदको बैठक बोलाऊ, यस्तो कोठे सोठे बैठकमा हामी जाँदैनौँ भनेर हर्क साम्पाङले सिधै रिजेक्ट गरे। यसलाई कसरी हेर्नु भयो?
त्यो ठिक हो, त्यो बालेन शाहले त्यो कुनै उद्देश्यले बोला भए तापनि कि त्यो उद्देश्य क्लियर गर्नु पर्थ्यो कि उद्देश्य मैले संसदलाई कसरी राम्रो चल्न दिने, यहाँ त्यहाँ कुरा गरेर हुन्थ्यो। अब त्यो चाहिँ नगरेर चाहिँ
संसद त पहिलो बैठक नबस्दै यसरी कोठे बैठकमा जानु भन्नाले जानु राम्रो होइन।
या आयो
त्यसो भए हर्क साम्पाङको त्यो अडान ठिक छ।
होइन,
त्यसो भए
हर्क साम्पाङ अडान ठिक छ यो अर्थमा चाहिँ नि बालेन शाहले उनले त्यो बैठक के को लागि क्लियर भनेर चाहिँ नि उनलाई त्यो लेखेर दिए भए त्यो भए सायद हर्क साम्पाङले भन्दै थियो, सायद बालेन शाहले त्यो क्लियर नगरिकन बैठकमा चाहिँ बोलाए।
एजेन्डा सेट गरेर आह्वान गरेको भए हो। उनले पनि त्यही कुरा गरेका छन् हर्क साम्पाङले, के हो एजेन्डा, कार्यक्रम के हो, किन बोलाएको त्यो त भन्नु पर्यो नि पहिला।
त्यही प्रधान that's त्यो यहाँ बालेन शाहले त्यही मैले बुझेँ, बालेन शाहले चाहिँ नि यहाँ चाहिँ गर्दाखेरि त्यो एजेन्डा दिनु पर्थ्यो, यो इस्युमा को लागि बोलायो भन्नु पर्थ्यो।
त्यत्तिकै किन जाने हामी कोठामा जाने होइन, संसदमा बोल्ने हो भने क्या उनले।
तर यहाँ चाहिँ बालेन शाहले आफ्नो मेयरको टाइमको शैली देखायो, त्यो उसले अझ पनि सपार्नुपर्छ, उसले बुझ्नुपर्छ चाहिँ नि अब त राष्ट्र हाँक्ने पार्लियामेन्टको कुरा छ, त्यहाँ चाहिँ नि मैले भन्दा अब एकदम पुरा चाहिँ नियमित हिसाबले जानुपर्छ कि अब चाहिँ नि जुन शैली छ नि त्यो हिसाबले जानुपर्छ, बोलाउँदैमा कोही आउँदैन।
हो।
त्यो हर्क साम्पाङले स्ट्यान्डमा ठिक हो। बालनले अरू के गर्नु, उसले बोलाउनु अधिकार छ प्रधानमन्त्रीलाई, तर यो कारणको लागि हामी छलफल गर्नु भनेर त्यो बोलायो, त्यसै बोलायो।
ए एजेन्डा सेट गरेर मात्रै बोलाउनु पर्थ्यो।
सायद यहाँ एजेन्डा सेट भएन होला, त्यो चाहिँ हर्क साम्पाङले भन्यो होला। त यो मैले न त त्यो मैले आदेश देखाएको छु, न त मैले त्यो रिक्वेस्ट देखाएको छु। हर्क साम्पाङले भने हिसाबले त सोध्नु हो भने जवाब दिएँ, तर अगर त्यो एजेन्डा दिइकन पनि सबै गरेर अनि हर्क साम्पाङले यस्तो भनेपछि त्यो हर्क गल्ती छ। त्यो एजेन्डा
एजेन्डा सेट नभइकन बोलाएको।
नपाइकन बोलाएको छ भनेदेखि त त्यो हर्क साम्पाङ ठिक छ,
तर त्यहाँ त अब बालेन शाहले तपाईँहरूको के हो समस्या, समाधान कसरी गर्न सकिन्छ सुझाव दिनुहोस् भनेर प्रदेश वाइज सांसदहरूसँग त्यो सुझाव मागेको भन्ने कुरा आयो। यो चाहिँ कतिको सकारात्मक?
होइन? त्यो अब ठिक छ। त्यसो सबै आएको भएदेखि चाहिँ नि त उसले जानु पर्थ्यो। त्यस्तो सुझाव आइकन प्रधानमन्त्रीले नम्र हिसाबबाट चाहिँ नि तपाईँहरू आउनुहोस्, तपाईँको सुझाव पनि चाहियो यहाँ त्यहाँ, त्यो ठिक छ। त्यो त प्रधानमन्त्रीले उसको दायित्व पनि हो, कर्तव्य पनि हो,
होइन, बैठकमा चाहिँ त्यसरी छलफल भयो भन्ने कुरा आयो।
नै तर त्यो त्यस्तो एजेन्डा नै दिएको भएदेखि त उसले त्यो सबैले त्यो त स्वीकार्य छ नि त।
हो।
अहिले बालेन शाहले सबैले मिलाउन खोजिरहेछन्, सबैले चाहिँ सँगै लिएर हिँड्न खोजिरहेछन्। आफू जतिसुकै ठुलो पार्टी भए तापनि होइन सबै समेटेर रहन खोजिरहेछन्।
हो हो हो, त्यो सकारात्मक होइन।
सो त्यो हिसाबले हामीले एकदम सकारात्मक त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि सबै दलमा साथ दिनुपर्छ, तर हरेकको इगो छ, अहङ्कार छ।
हो हो
अब त्यो अहङ्कारले चाहिँ नि अलिक मिलाइ मिलाइकन चाहिँ काम चाहिँ गर्नुपर्छ। जतिसुकै अब ठुलो भए पनि अहङ्कार, हरेक व्यक्तिको अहङ्कार हुन्छ।
हो
भर्खर जितेका आएकोहरूको झन् अहङ्कार हुन्छ, झन् यति सुनामीमा पनि अडेर बचेर आएकाहरूलाई चाहिँ झन् अधिक अहङ्कार हुन्छ। आज बालेन शाह त्यत्रो उसो सुनामीमा बचेर आएको छ, अब ज्ञानेन्द्रबहादुर शाही त्यत्रो सुनामीमा बचेर आएका छन्, होइन र?
हो हो
सो त्यस्तो बचेको उनीहरू त अहङ्कार त हुन्छ।
हो।
त्यस्तोमा चाहिँ नि त्यस्तो अहङ्कारलाई पनि त्यसलाई पनि विचार पुऱ्याएर चाहिँ नि डिल गर्नुपर्छ।
शुक्रबार मात्रै बालेनको नेतृत्वमा सरकार बन्यो, तर यो सरकार एकदमै आक्रामक ढङ्गले रफ्तारमा उत्रियो भन्ने हिसाबले पनि एक ढङ्गले प्रशंसा भइराखेको छ। तर कतिपयले फेरि यो किन यति धेरै हतारो गरेको, केपी ओली र रमेश लेखकहरूलाई किन कारबाही गरेको भन्ने तरिकाले पनि चर्चा भयो। आजसम्म अब भनौँ न पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परिसकेका छन्, जस्तो काठमाडौँ महानगरले नै उद्धार गरेको एकजना किशोरी जसलाई चाहिँ घरेलु हिंसाबाट पीडित बनाइयो भन्ने हिसाबले नेकपा एमालेको प्रदेश सांसद, नेकपा एमालेकी प्रदेश सांसद रेखा कुमारी शर्मालाई पनि पक्राउ गरेको छ। सरकारको जुन ढङ्गको एक्सन देखिएको छ नि डाक्टर साहब, यहाँले कसरी हेरिराख्नु भएको छ यो रफ्तारलाई?
सरकारको रियाक्सन नै होइन, सरकारको एक्सन हो।
हजुर,
किनभनेदेखि बुझ्नुहोस् तपाईँ, सरकार माने कुन अवस्थामा सरकार आएको छ।
हो हो
सरकारको नम्बर 1 देखिन्छ कि म्यान्डेट हेर्नुहोस्, भयङ्कर म्यान्डेट छ।
हो हो हो
46 साल यता कुनै पार्टी नपाएको म्यान्डेट पाएको छ, जनताले त्यतिसम्म उनलाई दिए।
हो
ओके, नम्बर 2, यसमा कम्प्लिट युवाहरूले चाहिँ यसमा अगुवाई गरे।
हो हो हो
हामी नै भन्छौँ मुलुक अगाडि युवाहरूको हो, हाम्रो होइन, हाम्रो पालो गइसक्यो, उनको हो भनेदेखि उनले अगुवाई गरेर अगाडि बढ्यो।
हो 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 हो
पहिलोचोटि यो 46 सालपछि यो त्यो भइरहेछ। नम्बर 2।
हो
नम्बर 3, यिनको जो अहिले मन्त्रीहरू जुन देखिया छ नि, छवि राम्रो छ, कतै पनि भ्रष्टाचार दाग लागेको छैन।
हो
र नम्बर 4, प्रतिबद्धता देखियो। तपाईँले रियाक्सन भन्नु, म एक्सन भन्छु, गर्ने पनि थियो। जनताले भनेको छ दुईवटा म्यान्डेट, क्लिन अप गर यो मुलुकको मेस, यो भ्रष्टाचारको मेस क्लिन अप, प्रशासनको मेस क्लिन गर र सफाइ गर र अगाडि चाहिँ उन्नति प्रगति लग।
हो हो हो, पुरै सफाइ गर होइन, हो, बडा हो
माओवादी आउँदाखेरि हाम्रो आशा त्यही थियो, माओवादी युद्ध गरेर आएको थियो नि त, हामीले भने यिनले कम्प्लिट क्लिन अप गर्छन् र अगाडि मुलुक अगाडि आउँछ।
हो
र प्रचण्डले भने पनि थिए, स्विजरल्यान्ड आउँछ भनेका थिए, त एक टुक्रो पनि भएन, उल्टो उल्टो दिशामा गयो है।
हो हो हो
अहिले म देख्छु 4 पोइन्ट म्यान्डेट, क्लिन छवि, प्रतिबद्धता, त्यो युवाहरूको चाहिँ नि युवाहरूको जोस, युवाहरूकै मन्त्रीमण्डल पनि युवाहरूकै छ, म्यान्डेट पनि मेन युवाहरूकै छ र आगामी दिनको मुलुक पनि युवाहरूकै हो।
हो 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 हो
सो हामीले अहिले उनलाई पनि सम्मान गर्दै यो जे गरिरहेछन् एक्सेप्ट गर्नुपर्छ र जुन एक्सन लिएका छन् लिनै पर्ने एक्सन थियो, लिनै पर्ने थियो।
हो भन्नाले केपी ओली र रमेश लेखकलाई प्रयोग गर्नै पर्ने थियो त्यति चाँडो?
उनलाई मात्र
सरकार बनेको 24 घन्टा पनि भएको थिएन डाक्टर साहब।
होइन, चाँडो ढिलो के हो? अपराधीलाई कमिसनले अपराध गरे भनेको छ, समात भनेको छ, यो नयाँ सरकार आयो, उसले त्यो पेस भयो, उसले समात्यो, सिधै गयो।
हो हो, कारबाहीको सिफारिस त गरेको थियो।
यहाँ त्यो घर माने कति पर्खियो नि त, पर्खियो भने त रात गयो अग्राफ पला, यहाँ त के हुन्छ के हुन्छ, पर्ख्यो भने त जे पनि हुन्छ।
हो हो हो
त्यो सुदन गुरुङले एकदम करेको रात रात आफू बसिकन रातभरि पक्राएको छ।
हो,
यो चाहिँ
जोखिम मोलेर होइन, खटेर रातभरि।
जोखिम पनि मोल्यो, खट्यो हो, मुख्य कुरा देखायो जोस बाबा, देखायो जनताको म्यान्डेटलाई कदर गर्यो, युवाको फोर्सलाई कदर गर्यो र कमिसनले दिएको चाहिँ समात भएछ, उसले समात दियो।
हो हो
माने यहाँ कहाँ कसले कसलाई दोष दिने ठाउँ छ?
हो
यो त अब त मुलुक अगाडि बढ्न पर्यो भा, यो ढिलो चाँडो भने कहिले सक्दो ढिलो चाँडो जाने। अब त अब समय छैन हामीलाई, मुलुक संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी कहाँ छौँ अहिले भन्नुहोस् मलाई।
हो, अनि हो हो
हामी 46 सालदेखि मात्र भनेपछि हामी कहाँ छौँ अहिले?
हो
अब त अगाडि बढ्नु पर्यो र यसमा युवाहरूले लिएका छन्, हामी साथ दिनुपर्छ र अगाडि बढ हो। उनले उटपट्याङ गरेर देखियो, गलत दिशामा गएको देखियो भने हामी तत्काल हामी जनाउ पनि दिन्छौँ, खबरदारी पनि गर्छौँ, आलोचना पनि गर्छौँ।
हो हो हो
र त्यो अहिले देखिया छैन, छवि राम्रो देखिया छ।
हो
हामीले त्यो चित्त बुझेर हामी त चित्त बुझेको छ अहिले मलाई त्यति मात्रै होइन, यिनले त के पनि देखायो भनेदेखि यो मुलुकको धर्म र संस्कृति खत्तम भएको थियो।
हो हो हो
डलरको आडमा, डलरमा हामीले चाहिँ ठुला ठुला व्यक्तिहरू, खाना लागेका व्यक्तिहरूले हाम्रो धर्म संस्कृति बेचेका थिए डलरको आडमा।
हो हो
आज यी युवाहरू आएर पहिलोचोटि शपथ ग्रहणकै दिनमा देखाइदियो कि धर्म संस्कृति हामी मान इज्जत गर्छौँ, समेटेर लग्छौँ।
हो हो हो।
हामी चाहिँ नि हामी धर्म संस्कृतिमा हामी प्रतिबद्ध, किन मुलुकको मुटु कलेजो भनेको धर्म संस्कृति।
हिन्दू बौद्धलाई दुवैलाई एकतामा बाँध्ने प्रयास गरे बालेन शाहले होइन?
गजब आज गजब नि सेतो मच्छिन्द्रनाथको मैले सुनेको छु, त्यो दुईवटा डोरीलाई चाहिँ नि मान्छेले भन्दा रहेछन् हिन्दू र बुद्धिस्टलाई चाहिँ नि बाँध्ने भनेको छ।
हो हो
माने कति राम्रो काम भएको छ भने त्यो शपथ ग्रहण भन्नुहोस् त, हिन्दू र बौद्ध दुइटा राख्यो, उसको यहाँ चाहिँ त्यो किराँतहरूको त्यो लोगो राख्यो लाग्यो, त्यसमा चाहिँ होइन।
हो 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 हो, सिलाम सागमा लगाए। हो हो
शपथ ग्रहणको उसमा चाहिँ ठुलो मैथिली त्यो उनीहरूको त्यो आर्ट छ नि, होइन मैथिली आर्ट ठुलो चाहिँ त्यो आर्टको चाहिँ नि ठुलो त्यहाँ टाँगेको थियो डिजाइन।
हो, मैथिली भाषामा शपथ ग्रहण गरे। हो, ए हो हो, डिजाइन पनि गरे। हो हो,
भनेपछि यस्तो माने यस्तो
भन्नाले सबैलाई धर्मबाट, आस्थाबाट, सभ्यताबाट बालेन शाहले शपथ ग्रहणकै दिन जोड्ने प्रयास गरे।
त्यही त म छक्कै परेँ। बालन शाहको मेयरको टाइममा त यति धेरै बुद्धि त हामी देखेको थिएन, म देखेको थिइनँ। भने हामीले सुरु सुरुमा राम्रो काम गरे पनि पछि त आलोचित भएको हो।
हो
तर यो अहिले अचानक यो राष्ट्रमा मैले के भन्थेँ भने मेयरको मात्रै राम्रो काम गर्न सकेन पछि गएर भनेदेखि राष्ट्र कसरी हाँक्ला? यहाँ त उल्टो भइदियो, बरु मेयर राम्रो हाँक्न सकेन भन्नु पछिल्लो पाटामा त राष्ट्र त यसले कसरी गर्यो बा?
हो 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 हो
म छ भने कसले उसलाई बुद्धि दिएछ, कसको यो सोच कहाँबाट आयो भने विचार गर्नु। आर्थिक तौरमा अगाडि बढाएछ, क्लिन अप गर्ने अगाडि बढाएको छ, धर्म संस्कृति लिएर बढाएको छ। यो सबै यो त कुनै प्रधानमन्त्रीले गरेको थिएन अहिलेसम्म, कसरी गर्यो भने म चक्क परिरहेको छु।
गजबको गरिराखेको छ होइन डाक्टर साहब? जस्तो सुदन गुरुङको विषयमा पनि ओहो यो आलो काँचो, यो बोल्न पनि राम्रोसँग बोल्दैनन् भनेर गृहमन्त्रीको नेतृत्व लिँदै गर्दाखेरि अथवा ऊ गृहमन्त्री बन्दै गर्दाखेरि कति बेले अलिकति यो भन्नाले नस्वीकारेको जस्तो पनि देखिन्थ्यो। अहिलेको कामलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब?
तपाईँले कतिपय भन्नुहुन्छ, मैले भनेको छु, मैले भने सबै मन्त्रीहरूमा मैले हुन त मन्त्री कुनै पनि चिनेको छैन, तर सबै मन्त्रीमा चाहिँ नि मलाई खास केही भन्नु छैन।
ए हो हो हो
त सुदन गुरुङ किन पक्कै त एउटा चाहिँ आन्दोलन गरेर आउँदैमा चाहिँ नि उसलाई पट्ट बनाउनु कारण थिएन।
ओहो
तर पछि मैले जब एक्सनमा उत्रियो नि, मैले देखेँ यो त right man in the right post रहेछ। यो जानी जानिकन उसलाई यो अभिनय बुद्धि पुऱ्यायो, बालेन शाहले भनौँ, रवि राम यिनीहरू ग्रुपले, राष्ट्र स्वतन्त्र पार्टीले बुद्धि पुऱ्याएर यस्तो व्यक्ति दिउँ जो आफै जेनजीको उसमा आन्दोलनमा पीडित छ, उसले स्वच्छ देखा छ, उसले आह्वान गरेको थियो त्यो आन्दोलनलाई, भनेदेखि ऊ पीडित पनि छ, पीडा देखा पनि छ, गोली त्यस प्रतिनिधित्व थियो।
हो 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 त्यसको प्रतिनिधित्व पनि हुने भयो। हो
त्यसले अगर कसले एक्सन लिन्छ भनेदेखि त यसले प्रतिबद्ध भएर लिन्छ। अरू कसलाई मन्त्री बनाए के हुन्छ भने अलिक फितल हुन्थ्यो, त्यहाँ गरौँ कि नगरौँ, कतिसम्म गरौँ होइन, हामी हेरौँ न, फेरि यसो चल्दैन, जाँचबुझ गरौँ न, ओलीको बारेमा फेरि अलिक जाँचबुझ गरौँ न, त्यो हुन्थ्यो के।
हो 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 दोधारे मनस्थितिमा पुग्न सक्थ्यो। ओहो
त यसले त दनादन गरिदियो, प्रतिवेदन आइसकेको छ कमिसनको, मैले गरिदिएँ।
आफ्नै सहयात्रीहरू ढलेको देखा छन् नि त उनले होइन,
उसले त्यही त उसले देखे पनि, उसले पहिले उसले जेनजी आह्वान गरेको, उसले त्यो देख्यो पनि, आफू पनि पीडित भयो।
पीडा भोगे पनि। ओहो
गर्दाखेरि त त्यो प्रतिबद्धता उसमा जुन छ नि, उसले त प्रतिशोध त्यसलाई चाहिँ एक्सनमा रियाक्सन भन्दिनँ, प्रतिशोध हुनै सक्दैन, तर डेफिनेटली दोषी त कारवाही त गर्नु पऱ्यो।
ए त्यो चाहिँ एक्सनमा रूपान्तरण भयो त्यसो भए। हो
कमिसनले त्यही दिएको छ म्यान्डेट, गर भनेको छ, सरकार आयो गर्यो।
हो जे जे गरे ठिक गरे सुदन गृहमन्त्रीले।
त्यसै जे ठिकै मात्रै होइन, जे गरे अति राम्रो गरे, हामीले सोच्दै नसोचेको कुरा गरे। आजसम्म कहिले पनि हेर्नु, बालेन शाहको कुरा गरौँ, यिनीहरूको मन्त्रीमण्डलको कुरा गरौँ, आज 46 साल यता मैले देख्दैछु, एकै दिनमा शपथ ग्रहण, मन्त्रीमण्डलले पूर्णता र क्याबिनेट बसेर डिसिसन गरिकन रातभरिमा काम सुरु हुन्छ।
हो हो
भन्नुहोस् त मलाई, कहिले नदेखेको हामीले।
अनि हो हो काम तमाम गरिदिए रातभरिमै, एक रातमै।
अनि कस्तो अद्भुत कुरा छ, अद्वितीय कुरा भएको छ। शपथ ग्रहणको जे दृश्य देखियो, काम कारबाही जे दृश्य देखिरहेछ हामी हेर्दैछौँ भनेदेखि त अहिले त यिनलाई त बाप्रे बाप, वेल डन। म तिमी
कहाँबाट यो शक्ति बुद्धि पलायो भन्ने भएको छ होइन डाक्टर साहब?
That's right, एकदमै। कहाँबाट यो बुद्धि आयो, कहाँबाट यो शक्ति पलायो पनि हामीले त युवाहरू हुन्, ठिक छ, ऱ्यापिङ गरेको छ, यो छ, त्यति छ, तर अचानक ऱ्यापिङबाट त यो त कम्प्लिट त यो त माने यो त ह्यापनिङ पो गएको भए माने अचम्म भयो नि।
हो
त्यसैले माने भने मैले पनि सोच्न सकेको थिइनँ कि कुनै सरकार एक दिन आएर यसरी अगाडि बढ्न सक्छ भने, पहिले त यस्तो सरकार बढ्न सक्थ्यो, हाम्रो संविधान भनिएको थियो, हाम्रो संविधानले चाहिँ नि कहिले पनि एकल सरकार बन्न सक्दैन भनिएकै थियो।
हो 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 हो
त्यो हामी सबैको मनमा त्यो थियो, त्यो पनि देखियो।
हो हो
त्यसपछि यस्तो सरकार देखियो जो चाहिँ शपथ ग्रहणमा त्यो एकताको प्रतीक देखाउँछ, धार्मिक, सामाजिक, सोसियल सबै देखाउँछ।
हो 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 हो
त्यसपछि प्रतिबद्धता देखाउँछ, प्राइम मिनिस्टरको शपथ, मन्त्रीमण्डल मन्त्री पुरा पूर्णताको शपथ र काम सुरु भइसक्यो रातारात। यो
भने डाक्टर साहब यसले चाहिँ के सन्देश पनि दियो भने अब कुनै गल्ती गर्छ भने, गल्ती गर्छन् भने, कसैले गल्ती गर्छन् भने त्यसमा प्रधानमन्त्री पनि बच्दैन भन्ने कुरा चाहिँ यो नजिर स्थापित गर्यो बालेन सरकारले होइन?
एब्सोल्युटली। अब चाहिँ नि त यिनले चाहिँ नि के देखायो भनेदेखि कोही चाहिँ नि कोहीले चाहिँ कोहीले छुट मिल्दैन, कसैलाई पनि छुट मिल्दैन।
कानुनभन्दा माथि छैन। हजुर
यो चाहिँ नि तपाईँ अन्याय गर्नुहोस् मुलुकमाथि, अन्याय र अत्याचार गर्नुहोस्, लुट्नुहोस् मुलुकलाई, मुलुकको माने राष्ट्रको ढुकुटी दोहन गर्नुहोस्, तपाईँ छोडिँदैन।
हो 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 हो
तपाईँ अब छोडिँदैन। अब म सुन्छु कि निर्मला हत्याकाण्ड,
मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जोसुकै होस् कानुनको दायरामा आउँछ।
मैले अहिले त म कुरै छैन, अहिले त म सुन्छु निर्मला हत्याकाण्डसम्म पनि जो सलाएर गइसकेको थियो, वास्तै गरेको थिएन,
हो हो रिओपन गर्ने कुरा गरिरहेका छन् सुदन गुरुङले।
रियो पनि होइन, गर्नै पर्यो। किन भनेदेखि पनि यस्तो यस्तो राम्रोसँग अगाडि बढाएको छ यिनीहरू। आज निर्मला हत्याकाण्ड सलाइसकेको थियो, खत्तम, कसै वास्तै थिएन।
हो
तर हेर्नुहोस् कति प्रधानमन्त्री बने निर्मला हत्याकाण्डपछि, को को प्रधानमन्त्री बने, देउवा पनि भए, प्रचण्ड पनि भए, कतिजना भए, ओली सब कसैले केही गरेन।
हो देउवा, ओली भए, माधव नेपाल भए।
आज एउटा व्यक्ति आएर म खोल्छु भनेको अगाडि बढ्छु मलाई थाहा छ।
हो हो।
यो त भने हामीले हेर्दाखेरि त वेल डन भने
असम्भव कुरा सम्भव जस्तो बनाए जस्तो देखियो।
हो। अहिले त्यही देखियो नेपालको यो हामीले जो धर्मलाई फर्काए, मलाई खुसी के लाग्यो भने एकताको प्रति देखाए र धर्म जो ह्रास भएको थियो हाम्रो धर्म संस्कृति डलरको आडमा हाम्रो धर्म बेचेका थिए, खाए लाएका माथिल्लो तहका व्यक्तिहरूले उनका परिवारले हाम्रो धर्म बेचेका थिए र आज हामी खोक्रो हुन गइसकेका थियौँ।
ए हो हो।
धर्म हाम्रो चाहिँ मौलिक धर्महरू त खत्तम भएको थियो। आज त्यो शपथ ग्रहणबाट देखाएको होइन, हामी युवाहरूले हामी अब लिन्छौँ भने चाहिँ त्यस्तो गर्यो, हामीलाई नै लाज मर्नु गरिदियो। आज हाम्रो पिँढीबाट धर्म संस्कृति मासिँदै गएको थियो।
हो।
एकातिर हर्क साम्पाङले उताबाट पूर्वबाट बोलेका थिए, धर्म संस्कृति माटो र चाहिँ श्रम भनेका थिए, उनले पनि धर्म संस्कृति बोलेका थिए। आज अर्को युवाहरूले चाहिँ नि गरेर देखाउँछ भनेदेखि त युवाहरूले त जुन जोस जाँगर देखाउनु पर्ने यस्तो इस्युहरूमा, यो सब असाध्यै महत्त्वपूर्ण इस्यु छ। धर्म संस्कृति त बचाउनै पर्यो।
हो।
नेपाल हाम्रो रुट्स जरा भनेको त्यही हो।
हो।
प्रगति होला तर माइनस रुट्स त हामी खतम हुन्छौँ। त्यो युवाहरूले देखाए। आज हामीसँग हामी लाज मान्नुपर्ने हो। हामीले के गर्यौँ? डलरमा हामीले बेचेका छौँ, हामीले जस्ता मान्छे बेचेका छन्।
हो।
एनजिओ भनौँ, आइएनजिओ भनौँ, यसमा अधिकांशले यसमा गरेका छन्। मन्त्री भनौँ, मन्त्रीका परिवार भनौँ, श्रीमती भनौँ, यी सबै डलर खाएकै छन्।
हो हो हो।
प्रशासन भनौँ, माथिल्लो तहका सुरक्षा निकाय भनौँ। सो आज युवाहरूले देखाए,
तिनीहरू सबैलाई एकमुष्ट जवाब दिए बालेन सरकारले।
देवाएन हामीलाई भने कि तिमीहरूले के गर्यौ आज हामीले गर्दैछौँ भनेर हामीलाई त लाज मार्नु पारेका छन्।
शपथ ग्रहण नै अहिलेसम्मकै नौलो परम्परा सुरु गरे होइन शपथ ग्रहण।
कहिले नभएको शङ्खनादबाट गरेको छ बाबा। यो त एउटा युद्ध देखायो उनीहरूले त। महाभारतमा लडाइँ सुरु हुँदाखेरि युद्ध शङ्खनादबाट गरेको थियो। श्रीकृष्णले, अर्जुनले सबै शङ्खनाद गरेको थिए।
हो।
यिनले के देखायो भने हामी यो वार फुटिङमा अगाडि बढ्छ। यिनीहरूले एउटा के देखायो त बताउँ एउटा कुरा। यिनीहरूले के देखायो भने हामी एउटा मिसनमा छौँ, एउटा मिसनमा अगाडि बढाएको छ भने त्यो के त्यो प्रतिबद्धता देखाएको चाहिँ यो होइन कि मन्त्री छु, आज जान्छु, आज शपथ ग्रहण गर्छु, म भोलि सचिवलाई भेट्छु,
हो। भोलि फाइल हेरौँला के गरौँ होइन, त्यस्तो छैन उनीहरूको होइन, रफ्तारमा छ।
त्यति मात्रै होइन, रफ्तारमा होइन, मिसन लिएर अगाडि बढ्दै देखियो बा।
ए हो।
कुनै आज 46 आज देखाएको थिएन। अझ एउटा मन्त्री त सही गर्न पनि मानेन। सचिवले सही गर्ने कागज ल्याए, उसले अह यसमा सही गर्ने बेला भएको छ भनिदियो। मैले नत्र पनि त आजसम्म यो कहिले नभएको कुरा कि कुनै पनि मन्त्रीले चाहिँ नि पहिलो दिन बस्दाखेरि यो काम सुरु गरे भनेर सचिवले ल्याउँछ, एउटा फाइल ल्याउँछ, त्यहाँ उसले सदर गर्नुपर्छ कि।
हो हो हो
म सुन्छु हिजो शिक्षा मन्त्रीले हो कि कुन चाहिँ मन्त्रीले त त्यो मान्दै मान्दैन, म सही गर्दिनँ भनेछ।
हो हो।
मलाई गजब लाग्यो, वेल डन भने देखेँ कि यिनी अगाडि बढेका छन् मिसन लिएर। मिसन
हो। यहाँनिर अब जस्तो नेकपा एमाले त देशभर पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउका विरुद्ध यो आन्दोलन गरिरहेको छ, प्रतिशोध भयो, यो हतारमा भयो, प्रतिवेदन नै राम्रोसँग सार्वजनिक गर्न पाइएको छैन, पढ्नै पाइएको छैन, हामीले हेर्नै पाएको छैन कसरी कारबाही भयो, कसरी सिधा दोषी जस्तो देखाएर मुद्दा नै नचलिकन कसरी पक्राउ गर्यो भनेर एमालेको रोइ कराइ छ, कसरी हेर्नु यसलाई?
होइन, मुद्दा नचल्यो भने कसरी नपक्रिकन मुद्दा कसरी चल्छ त? नपक्रिकन मुद्दा कसरी चल्छ? दोस्रो कुरा, यहाँ एमाले त भन्नुभयो नि, मलाई चाहिँ एमाले भन्नुभन्दा एमालेको एउटा झोले ग्रुप जो कम्प्लिट ओलीको पक्षमा छ, झोले ग्रुप हो त्यो, त्यो दासानदास हनुमानदास ग्रुप हो त्यो, पैसा र गुन्डागर्दीको त्यो समूह हो यो।
हो। ए ए हजुर। हो हो।
यसलाई सिङ्गो एमाले नभन्नु, किनभने सिङ्गो एमाले भन्ने बित्तिकै एमाले डुब्छ होइन।
ए ए यो अहिले केपी ओलीको पक्राउको विरुद्ध आएका जति पनि मान्छेहरू छन् त्यो सिङ्गो एमालेको प्रतिनिधित्व गर्दैनन् यिनले, ए झोले मात्रै हुन्।
अहिले त्यो देख्नु झोले सब त्यहाँ ईश्वर पौडेल देख्नुभयो, त्यहाँ अन्य कुनै नाम चलेका कोही देख्नुभयो?
छैनन्। हो, योगेश भट्टराईहरू पनि छैनन् त्यहाँ।
देखिँदैन नि।
हो।
किनभने म त भन्छु यिनले त भित्र मनमा त यिनले त सरकारलाई धन्यवाद दिनुपर्छ।
हो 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 हो।
हामीले बढाउन पर्ने कुरा हामीले बढाउन सकेनौँ। यी फोहोर, यो जो माथिल्लो तहका फोहोर मैला बढाउन पर्थ्यो, यो स्टालिनको स्टाइलबाट चलेको हाम्रो डिक्टेटरलाई हामीले हटाउनु पर्थ्यो, हामीले सकेनौँ।
हो। हो हो।
सरकारले हटाइदियो, उसलाई जेलमा ठोकिदियो भने उसले चाहिँ भरे हिरासतमा लिइदियो भने त तिनीहरू त भित्र मनमा खुसी हुनुपर्छ कि हामीले नगरेको कुरा, गर्न पर्ने कुरा हामीले गरेनौँ।
हो हो
त्यसले एमाले डुब्यो, यसपालि कम्प्लिट डुब्यो, हाम्रो अस्तित्व डुब्यो नि त।
हो हो। ए डुब्यो एमाले अब
कति सिट ल्यायो भन्नु त मलाई?
जम्मा प्रत्यक्ष 9 सिट।
यो एमाले त्यो अवस्थामा छ भनेदेखि कुन एमाले सेकेन्ड दर्जामा भएको आज स्वतः खतम भएको छ भनेदेखि कसको कारण हो? ओलीको कारण हो।
हो।
र ओलीको कारण हो। र एमाले त्यो ओलीलाई जेनजीको आन्दोलन पछिको उसको कारवाहीबाट होस्, उनको कर्तुतबाट होस्, या उनको अहिले हारमा आफ्नो निजी हार र एमाले हराउनेमा, यो तिनवटा इस्यु लिएर त ओलीलाई त उनीहरू फ्याँक्नै पर्थ्यो।
हो हो। हो हो। हो हो।
तर उनीहरू कसरी हिम्मत भएन, किनभने ओलीको चाहिँ नि अध्यक्ष पदमा छ, उसले चाहिँ सबले हटाउने माने उनीलाई खतम नै पार्ने अवस्थामा छ ओली।
हो।
भीम रावललाई गर्यो, भूषाललाई गर्यो, सबलाई गर्यो। तब यिनी त सरकारले जुन बढाएर ओलीलाई फ्याँकिदियो, यिनलाई त साँच्चै भनौँ त यिनीलाई त सरकारले हेल्प गरेको छ, यिनी धन्यवाद दिनुपर्ने, भित्री मनले धन्यवाद दिनुपर्छ।
हो। हो हो।
यो जुन निस्किएको छ बाहिर, तपाईँ अस्ति देख्नुभयो मिडियामा कुटपिट गरेर देख्नुभयो तपाईँले, त्यहाँ के एमाले कार्यक्रम देख्नुभएको थियो?
हो। हो, हेर्नु त।
त्यहाँ माने प्रौढ मान्छे देखेका छन्, गुन्डागर्दी देखिया छ, त्यस्ता त्यस्ता त्यो भुस्याहरू त्यहाँ देखिया छ, लठेतहरू देखिया छ। त्यो त पैसा र चाहिँ यो गुन्डागर्दी
ए ए ए ए पेट मान्छेहरू हुन् तिनीहरू?
त्यो राम्रो छ, हेर्नुहोस् तपाईँ।
हो, होइन, पछि त एकजना त म रुँदै श्रीमतीले मलाई सम्झाएपछि म जान छोडेँ भनेर एउटा भिडियो भाइरल भइरहेको थियो।
त्यसैले
हिजो चाहिँ फेरि यिनीहरूले शान्तिपूर्ण आन्दोलन गरे हिजो चाहिँ फेरि।
शान्तिपूर्ण आन्दोलन जे गरून्, आखिर अध्यक्षलाई केही त गर्नै पर्यो, त्यो त मान्दछु, अध्यक्षले समात्यो केही त गर्नै पर्यो।
हो हो।
तर माने जब अध्यक्षले नै भने म कानुनको लडाइँ लड्छु, ओलीले भने पक्राउ पर्ने बित्तिकै म कानुनको लडाइँ लड्छु भनेपछि यी कार्यकर्ताहरू झोलीहरू किन चाहिँ सडकमा उत्रेर जनता दुःख दिए?
हो हो।
आखिर सडकमा उत्रेपछि त जनता दुःख दिए, टायर बाल्छन्, बन्द गर्छन्, हडताल गर्छन्, ढुङ्गामुढा गर्छन्, अनि पुलिसलाई लाठीचार्ज हुन्छ।
हो।
त्यो किन दुःख दिनु हामीलाई? आओ जाओ नेपाल जनताको किन रोक्नु? भनेदेखि ओलीले भनिसके म कानुन लडाइँ लड्छु, यिनीहरूले के खान्छ सडकमा उत्रे त?
हो हो
त्यो उनले पनि त कानुनको लडाइँ लड्न देऊ, राम्रोसँग लड,
हो हो। मान्छे एमाले पार्टी अध्यक्ष पक्राउको विरुद्ध कुनै आन्दोलन यसो विरोध प्रदर्शन गर्न जरुरी छैन, होइन?
जरुरी छैन मात्रै होइन।
हो।
यो एमाले सिङ्गो त गरेकै होइन। यो देख्नु भएन कुन चाहिँ नेता देख्नुभयो एमालेको त्यहाँ?
ए झुन्ड मात्रै एउटा झुन्ड।
देख्नुभयो कसैलाई?
कर्ण थापा त देखिए, कर्ण थापा चाहिँ देखाएको थिएँ मैले हिजो।
कसले? एक दुईजना छन् त्यहाँ, महेश बस्ने फर इक्जाम्पल।
हिजो फेरि कर्ण थापा भन्ने मान्छे चाहिँ फेरि धेरै विरोध गर्ने हुन् पहिला चाहिँ एमालेको, अब सरी अध्यक्ष ओलीको।
अब कोही कोही चाहिँ त्यहाँ ओलीलाई खुसी पार्न गएका छन्, कोही कोही ओलीसँग तर्सेर गएका छन्, तर म्याक्सिमम् ओलीका झोली गएका छन् र पैसा देखिन्छ त्यहाँ गुन्डागर्दी गरेका छन्।
हजुर।
त्यसैले यो अहिलेको यो आन्दोलन जरुरी पनि थिएन, तर गर्नु चाहिँ उनीहरूले साङ्केतिक गर्नै पर्थ्यो। आखिर अध्यक्ष समातेका छन्, गर्न पर्थ्यो, शान्तिपूर्ण गर्न पर्थ्यो।
हो हो
तर ढुङ्गामुढामा उत्रे उनीहरू। अब त्यसमा बुझ्नु
कुटपिटमा उत्रिए। हेर्नु त, माइती घरमा बसेका महिलाहरूलाई पनि कसले बलात्कारी भने एमाले भनेर त्यहाँ पनि लछार पछार कपाल भुताला भुतुल परे उनीहरू।
त्यति मात्रै हो र पत्रकारहरूमा आक्रमण गरे, पार्टी कायम पत्रकारहरूलाई आक्रमण गर्दा यो त ठुलो अपराध हो।
हो हो हो, पार्टी कार्यालयमा हेर्नुहोस् त।
राइट टु न्युज त हाम्रो डेमोक्रेसीमा छ, right to news, free speech, यो हाम्रो मौलिक अधिकार हो।
हो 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 हो।
त्यो त्यहाँ पनि त्यो गरे त सो अनि के भन्नुहोस् त, कतिको ठिक गएको छ? कम्प्लिट बेकायदा गएको छ नि त, माने अराजक स्थिति निम्ता छ।
हो
अध्यक्ष भन्छ कानुन लडाइँ लड्छु, अब यी चाहिँ झोलीहरू चाहिँ नि सडकमा उत्रेका छन्, पत्रकारलाई कुट्छन्। भन्नुहोस् मलाई त्यो के गरेको थियो?
हो
त्यही यो के नि आन्दोलन हो? हेर्नुहोस्, जनता समर्थनमा नआइकन आन्दोलन हुन सक्दैन।
हो। हो
जनता समर्थन भयो भने जितिहाल्थ्यो नि इलेक्सन,
हो
जनता समर्थन भयो भने यिनीहरू इलेक्सन जितिहाल्थे नि, खै त जितेन नि त, भने जनताको समर्थन छैन।
हो। हो हो।
जे छ बचेकुचेको त्यसबाट आन्दोलन हुन सक्दैन। त्यसैले देखावटी अलिकति साङ्केतिक गरे भए हुन्थ्यो यिनीहरूले, देशव्यापी गर्छौँ यहाँ त्यहाँ गर।
हो।
र म सरकारलाई भन्छु यस्तो भए चाहिँ नि यसलाई कडाइको साथ रोक्नुपर्छ, रोक्नु पर्दैन, तर कन्टेन्ट गर्नुपर्छ। उनीहरूले चाहिँ नि जनताले दुःख दिन पाउनु हुँदैन, यातायात रोक्न पाइन्न, वन हडताल गर्न दिनु हुँदैन। उनीहरू गरौँ इलेक्सन गरौँ, नाराबाजी गरौँ, शान्तिपूर्ण गरौँ, र सरकारले अराजक स्थिति त्यहाँ निम्त्याउनु चाहिँ दिनै हुँदैन, कडाइको साथ त्यहाँ रोक्नुपर्छ। किन यो सरकारलाई म्यान्डेट छ।
हजुर, यहाँनिर अब जस्तो सरकारकै कुरा गरौँ, सरकारकै काम कार्यबारे कुरा गर्दा चाहिँ डाक्टर साहब, जस्तो अस्ति मात्रै फेरि उसले 48 घन्टाभित्र फेरि 100 कार्यसूची पनि ल्यायो।
हो।
100 दिनमा 100वटा शासकीय सुधारका लागि 100वटा कार्यसूची भन्दै होइन, अब त्यो ढङ्गको सूची ल्यायो शासकीय सुधारका लागि। यसलाई चाहिँ कसरी हेर्नुभयो? 48 दलीयताका उच्च पदस्थ नेता कर्मचारीहरूको छानबिन गर्ने, सम्पत्ति छानबिन गर्ने कुराहरू, विश्वविद्यालय अथवा हाई स्कुलहरूमा दलीय सङ्गठनहरू खारेज गर्ने कुराहरू, सबै अब जस्तो सरकारी सेवाहरू सार्वजनिक सेवाहरूलाई डिजिटलाइज गर्ने कुराहरू गरेका छ, यी सबैलाई कसरी हेर्नु डाक्टर साहब यो कुरालाई?
म्याक्सिमम् कुरा चाहिँ एकदम सकारात्मक कुरा छ, गर्ने पनि कुरा छ। कुनै उनीहरूले तत्काल गर्न सक्छन्, जस्तो विद्यार्थी युनियनहरूमा चाहिँ गएर पोलिटिकलाइजेसन बन्द टोटल गर्नै पर्छ।
हो। हो।
सरकारी कर्मचारी हो
ट्रेड युनियनहरू पनि खारेज गर्ने कुरा अगाडि बढिसकेको छ।
गर्नै पर्छ। सरकारी कर्मचारीहरूमा पनि त्यो ट्रेड युनियन हुनै हुँदैन। सरकारी कर्मचारी त्यो बन्द गर्छ। बाहिर प्राइभेटमा युनियन हुन सक्छ, त्यो प्रब्लम छैन।
हो हो हो।
अब डिजिटलाइजेसन गर्ने टाइम लाग्छ, डिजिटलाइजेसन भने त्यो पनि टाइम लाग्छ।
हो।
तर जुन उनले भने 46 सालदेखि सबै छानबिन गर्छु, त्यो अहिले सम्भव छैन।
हो।
अहिले त्यति आफूलाई त्यति नै लेन्थ स्ट्रेस आउट गर्नु हुँदैन। अहिले आफ्नो शक्ति बढी भयो, किनभने त्यो छैन, पछि होला।
ए, त्यो चाहिँ अलिक बढी नै महत्त्वाकाङ्क्षी भयो। 100 दिनमा सम्भव छैन त्यो।
अहिलेको त उनीहरूले जे सक्ने कुरा आफूले गर्न सक्ने टाइट गरेर गर्नुपर्छ। इक्जाम्पल दिउँ,
होइन, उनीहरूले त भनेको छन् नि, जस्तो 62 63 यो गणतन्त्र आइसकेपछिको एउटा प्रक्रिया भन्नाले त्यो चाहिँ 62 63 पछिको छानबिन, 62 63देखि 82 83 अहिलेसम्मको त्यो चाहिँ पहिलो चरणमा, त्यसपछि अब 46 48 सालदेखि यता 61 62 त्यो चाहिँ दोस्रो चरण गर्ने कुरा गरेका छन्।
त्यही भन्छु नि, त्यो ठिक हो त 100 दिनमा त्यो गर्न सकिँदैन। यो पहिले 62 यता नै गर्नु पहिले गाह्रो हुन्छ, तर गर्नु त नि पर्यो।
हो।
मेरो भनाइ कट अफ पोइन्ट अहिले 62 63 गर्ने र त्यसमा पनि सहिलो के छ सरकारले भनेदेखि कति फाइल त ओपन भइसकेका छन्, कारबाही हुनलाई रेडी भएर बसेका छन्, त अघिल्लो तिनवटा टाउकेका यी राक्षसहरूले रोकेका थिए।
हो। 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 ए ए
देउवा ओली चाहिँ प्रचण्डले उसलाई चाहिँ समात्न खोज्यो भने उसले रोक्ने, उसलाई चाहिँ फाइल खोल्यो भने उसले रोक्ने,
ए, त्यो मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्यो अब। हो, त्यो रोकिया थियो।
त्यो दिएन। नारायण काजीले बनाउनु खोजेको थियो, सबैले मिलेर उसले गरिदिएन, उसलाई त्यहाँबाट सन्टिङ गरिदिए, परराष्ट्र मन्त्रालयले पठाइदिए नारायण काजीलाई।
हो हो हो।
सो उसले गर्न खोजेको थियो, अब यहाँ स्योर, तर प्रचण्ड ओली सबै जब उनीहरू धक्का पर्ने भयो, उसलाई सन्टिङ गरेर परराष्ट्रमा पठाइदिए।
ए, नारायण काजीले गर्न खोजेको थियो होइन? हो। हो।
अब कुरा आउँछ नि, यो फाइल सबै छन्, यो सरकारले सहिलो के भएको छ भने जहाँ जहाँ फाइलहरू खुलिसकेका छन्, एक्सनलाई रेडी छ, अगाडि बढ्नु, हामी हस्तक्षेप गर्दैनौँ, हामी हस्तक्षेप गर्दैनौँ।
हो।
अख्तियार दुरुपयोग छ कि सिबिआईमा छ कि वाइट बडी काण्ड छ, सुन काण्ड छ, ललिता निवास काण्ड छ, बाल मन्दिर काण्ड छ, गिरिबन्धु काण्ड छ, कम्बोडिया काण्ड छ, भने कति काण्ड छ, कति काण्ड छ, जनमुक्ति सेनाको काण्ड छ, भुटानी प्रकरण काण्ड छ, समात्नुहोस्। अब नि उनीहरूलाई फ्री ह्यान्ड दिनु, एक्सन लिन देऊ। यो यति मात्रै जति भएका फाइलहरू मात्रै अगाडि बढ्न पायो भने 62 63 यताको चाहिँ म्याक्सिमम् मुद्दा त्यहाँ आइसकेको छ, म्याक्सिमम् आइसक्यो।
हो हो।
त्यसपछि अरूलाई सेकेन्ड स्टेजमा गर। अहिले फर्स्ट
तर यो 100 दिनभित्रै कार्यसूची राख्नु चाहिँ गलत थियो होइन?
यो होइन, यो
हो, छानबिन गर्ने तर 100 दिनभित्रै चाहिँ नभने हुन्थ्यो।
सबै सक्दैनन्, तर कमसेकम यो भइराखेका फाइलमा एक्सन लिन रेडी भएर बसेका सिबिआई
हो, यस अगाडि खुलेका फाइलहरू अगाडि बढाउने, तदारुकता साथ अगाडि बढाउने भन्दा राम्रो हुन्थ्यो।
त्यो चाहिँ नि 100 दिनभित्रै गर्नुपर्छ। त्यसपछि 62 63को चाहिँ नि सेकेन्ड स्टेजमा, अनि अन्य चाहिँ नि पछि नि माने गर्दै जाँदाखेरि कहाँसम्म सकिन्छ त्यो गर।
हो
अहिले म सबै 46 साल सबैलाई गर्छु भन्नु मिल्दैन, किनभने कति मरिसकेका छन्, त्यो प्रमाण त म्याक्सिमम् पाउनै सक्नुहुन्न अहिले, कति कसै गर्नुहुन्छ।
हो हो हो।
त्यसलाई चाहिँ नि एकदम अहिले थाती नै राखेर अहिले केन्द्रबिन्दु चाहिँ नि 62 63 यताका पहिले भइराखेका फाइललाई चाहिँ अगाडि बढ्नु दिने, अनि त्यसमाथि छानबिन चाहिँ नि जे जे छ 62 63 गर्ने 100 दिनभित्र त्यो चाहिँ गर्न सकिन्छ।
हो। हो।
त्यो उतापट्टि अरू चाहिँ नगरौँ अहिले।
हजुर, जस्तो सोमबारको मन्त्रीपरिषद बैठकले चाहिँ जस्तो अब यो संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा सबै दलको सहभागिता हुने गरी कार्यदल गठन गर्ने संविधान संशोधनको लागि भन्ने निर्णय गर्यो हिजोको बैठकले। कसरी हेर्नुभयो यसलाई? मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको छ नि, कसरी हेर्नुभयो यसलाई? संविधान संशोधनको लागि कार्यदल गठन गर्ने असीम शाहको नेतृत्वमा।
अहिले यिनीहरूले कार्यदल गठन गर्नु त ठिक छ, त त्यहाँ चाहिँ नि उनले आफ्नो क्लियर इमेज चाहिँ हुनुपर्छ। जेनजीले के भनेका थिए त्यो कार्यदलमा चाहिँ नि बेस फाउन्डेसन चाहिँ नि जेनजीको डिमान्डमै हुनुपर्छ।
हो।
उनले त्यहाँ क्लियर कुरा भनेका छन्, कार्यकारीको कुरा गरेका छन्।
हो।
यो संविधान संशोधन मात्रै होइन, पुरानो लेखनसम्म पनि उनीहरू पुगेका छन्, प्रदेशको कुरा उनीहरूले गरेका छन्।
हो।
यो सबै सम्बोधन हुने हो भने त्यो कमिसनलाई हामी मान्छौँ, तर खालि पुराना दलहरूलाई लिएर गर्ने खोज्या हो भनेदेखि फेरि त्यो चाहिँ फेरि हामी आँखामा छारो हालेको हुन्छ है।
हो।
किनभने पुरानो दलहरूले कुनै पनि संशोधन मान्दैन, म्याक्सिमम् मान्ने भए त प्रचण्ड ओली आए गरे, देउवा र ओली आए गरे, देउवा र प्रचण्ड आए गरे, हरेकचोटि भने कि हामी संशोधन गर्छौँ, गरेन नि, गर्न चाहेन नि त।
ए। हो। हो।
किन चाहेन?
ए, नियत नै खराब रहेछ यिनीहरू।
उनले चाहिँ फाइदा भइरहेछ, नियत खराब।
हो।
त्यस्तोमा यिनी अहिले त यत्रो म्यान्डेट, युवाहरूको म्यान्डेट लिएर आएपछि उसले अन्य सबै दललाई लिने कुरै छैन, किन लिने? आफ्नो म्यान्डेट दुई तिहाईको झन्डै म्यान्डेट छ त्यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टी भनिसक्यो, तपाईँहरू चाहिँ नि हामी साथ दिन्छौँ, तपाईँ हाम्रो मुद्दा पनि हेरिदिनुहोस् मात्रै भनेको छ।
हो हो।
अब यहाँ कुरा आउँछ
होइन, तर संविधान संशोधनको विषयमा त दलीय सहमति पनि त चाहिएला नि डाक्टर साहब, नत्र फेरि द्वन्द्व होला, फेरि विरोध गर्ला नि, फेरि सडकमा आउला नि, एमाले जस्तै पार्टी अध्यक्ष पक्राउ भयो।
दल हेर्नुहोस् फेरि स्योर होइन, स्योर सडकमा आउलान्, तर म्यान्डेट के छ अहिले यो सरकारलाई म्यान्डेट त भेरी नयाँ नयाँ म्यान्डेट पो छ त
ए, यिनीहरू त दुइटै नजिक छन्, जे चाहे त्यही गर्ने अवस्थामा छन्।
होइन। उसलाई के छ भनेदेखि अब तिमीहरूलाई चाहिँ अगाडि बढ भनेर जनताले दियो कि चाहिँ नि जे गर्छ गर, अब गर। इक्जाम्पल दिउँ, अहिले सेकुलर स्टेटको कुरा छ, त्यो ठुलो इस्यु भइसकेको छ, किनभने नेपालको मौलिक धर्म संस्कृति नाश मास्न गइसकेको छ, त्यसले के गर्ने त?
हो।
अब तपाईँ त्यही दल ल्याउँछन् जसले त्यो चेन्ज गर्न मान्दै मान्दैनन्, अनि के अर्थ भयो? त्यसैले के ल्याउनु आउँदाखेरि सबै दललाई राख्नुहोस् र आफ्टर सङ्ख्याको आधारमा त्यहाँ मेम्बर राख्नुहोस्।
हो हो हो।
उनको 182 छ
दलीय हैसियतका आधारमा,
दलीय आजको पार्लियामेन्टको सङ्ख्याको आधारमा त्यो हिसाबले राख्नुहोस् त्यहाँ।
शक्ति सन्तुलनको आधार,
त्यो भए पनि जेनजीको माग केही न केही पुरा होला। तर तपाईँ चाहिँ
बराबर प्रतिनिधित्व हुनेले अर्कैलाई गर्छन् यिनीहरूले, होइन?
अब त्यो राजसभाको पनि त्यही नम्बर, एमालेको त्यो हुँदै हुँदैन, कसरी हुन्छ?
एक एकजना गऱ्यो भने त झ्याउ हुन्छ।
त्यही रिप्रेजेन्टेसन प्रपर गर्नुहुन्छ, म्यान्डेट अनुसार चल्नुहुन्छ र जे फाउन्डेसन यो अब संशोधनको त्यो कमिसनको मेन म्यान्डेट चाहिँ नि जेनजीकोले उठाएका मुद्दा त्यो हाल्नै पर्छ। त्यति गर्छन् भनेदेखि हामी त्यही पनि अलिकति ढुक्क हुँला। हेर्नुहोस्, होइन सबैतिरबाट एक एकवटा मान्छे लिने, अनि यी दलहरू त हामीलाई थाहा छ यिनीहरू के पनि मान्दै मान्दैनन्, अनि यिनीहरू चाहिँ त्यत्रो म्यान्डेट लिएर आएको फितलो हुने, अनि त्यहाँबाट चाहिँ नि जस्ता उस्तै टालटुलको संविधान दिएर हामी अगाडि बढ्यो भने त अनि नेपाल त कहाँ कस्तो फड्को मार्यो भने सोचेको त यो संविधानमै यसरी बस्यो भने त कहाँ फड्को मारिँदैन नि। त्यसैले संविधान संशोधनमा मात्रै पुनर्लेखनसम्म चाहिँ नि जेनजीको माग छ, त्यतिसम्म चाहिँ संशोधन हुनुपर्ने भएको छ। अब त्यो यो अहिले यो कमिसन बसाउँदा के कहीँ लाग्यो भने कता शङ्का चाहिँ मलाई पर्यो। मैले भने नि यस्तो राम्रो काम गरेको सरकारले कतै हामीलाई चाहिँ नि शङ्का छैन, यो भन्ने बित्तिकै म अलिकति शङ्का चाहिँ पऱ्यो चाहिँ साँच्चीकै गर्न खोज्या हुन् त म परिरहेको छु।
जस्तो सोमबार चाहिँ हर्क साम्पाङले साइबर ब्युरोमा उजुरी दिए, उनलाई चाहिँ एकजना रासपा समर्थक भनेकी महिलाले काट्छु मार्छु घरै जलाउँछु भन्ने धम्की दिएको रहेछ। अब यो उजुरीलाई चाहिँ कसरी हेर्नुभयो? समर्थकहरूले यसरी बोल्नु कतिको वाञ्छनीय हो? अर्को कुरा, एउटा राष्ट्रिय नेतृत्वले फेरि एउटा व्यक्तिले गाली गर्दैमा फेरि उजुरी दिइहाल्नुपर्ने हो कि होइन, अथवा तपाईँलाई के लाग्छ यो विषयलाई?
म 46 साल यता मलाई पनि धेरै किसिमको चाहिँ माने पेपरबाजी पनि भएको छ मेरो अगेन्स्टमा 46 सालतिर है, कहाँ भने 36 सालपछि, 36 सालपछि भयो, 46 सालमा पनि भयो, धेरै अब त्यो त पेपर थोरै पेपरहरू थिए, अरू मिडिया त थिएन नि खास।
हो
सो हामीलाई धेरै कुरा लेखेँ मेरो अगेन्स्टमा पनि।
हो।
अनि त्यो बेला मैले मेरो दाइलाई सोधेँ के गरौँ मैले, अरूले भन्थे ए अच्छा यसो प्रतिकार गर्नुपर्छ गर्नुपर्छ भने मैले भने प्रतिवाद गर्नुपर्छ भने।
प्रतिवाद हो।
अनि मैले चाहिँ नि अब म त जान्दिनँ के पनि, म त डक्टर मान्छे हुँ। मैले मेरो दाइलाई सोधेँ, कमल दाइलाई सोधेँ, ऊ त्यहाँ खपिस नेपालको है, उसले के भने हेर भाइ त्यो फोहोर मैला जति चलायो उति गन्ध आउँछ, जे बनाएछ वास्तै गर्न पर्दैन, वास्तै गर्नु पर्दैन।
ए
यस्तो कुरा आउँछन्, यसलाई वास्तै यसलाई वास्ता गर्ने बित्तिकै त्यहाँ ए के त रहेछ है भने त्यो जनतालाई पनि त्यही पर्छ, ए यसमा के त रहेछ।
ए झन् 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 झन्
दोस्रो कुरा त्यो उसले भने त्यही हो, दिशालाई चलायो भनेदेखि झन् गनाउँछ, नालीमा चलायो भने झन् गनाउँछ भन्ने जुन
मान्छे हर्क साम्पाङले त्यसलाई महत्त्व नै नदिया हुन्थ्यो, तर काट्छु मार्छु घरै जलाउँछु भन्ने त आपत्तिजनक अभिव्यक्ति होइन डाक्टर साहब।
म त दिनु पर्दैन थियो। नै पहिले कुरा अफकोर्स आपत्तिजनक हो, तर त्यो त जसले बोले उसलाई पो त अहिले खान्छ त। हर्क साम्पाङलाई अब ऊ हर्क साम्पाङ डराउने मान्छे होइन, हर्क साम्पाङले डराएर त्यो गरे होइन, उसले एउटा खालि देखाउनु खोजेको भने राष्ट्रपाका व्यक्ति यस्ता छन् भनेर देखाउनु खोजे उसले त्यो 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 मनुष्य त ठिक हो, तर कुरा के भनेदेखि त्यस्तो बोल्ने व्यक्तिहरूको त्यो मुखै तितो छ भनौँ, जिब्रै तितो छ भन्ठानु, जनताले त्यही भन्ठान्छ, त्यसलाई अगाडि बढाउनु पर्दैन थियो। तर उसको उद्देश्य पोलिटिकल उद्देश्य हो यो। यसबाट चाहिँ राष्ट्रपाले चाहिँ नि धक्का दिन खोज्यो भने त्यो not possible.
ए
एउटा महिलालाई भन्दैमा चाहिँ नि राजसभाले धक्का चाहिँ पर्दैन, आजको राजसभाले धक्का पर्दैन। सो हर्क साम्पाङ यसपालि नगरे भए हुन्थ्यो, त्यो म उनको समर्थनमा छु, तर नगरे भए हुन्थ्यो।
हजुर, यहाँनिर काङ्ग्रेसको चाहिँ के कसरी हेर्नुभयो? जस्तो पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरुद्ध विषयमा चाहिँ अब हामी सडकमा आन्दोलन नगर्ने, अब कानुनी प्रक्रिया अगाडि बढ्न दिने, तर प्रतिशोध हुनु हुँदैन भनेर यता कङ्ग्रेसको संस्थापन पक्ष भनौँ गगन थापालाई अहिले अब त्यसको प्रवक्ता देवराज चासीले विज्ञप्ति जारी गर्यो। त्यसै गरी फेरि देउबा पक्षले फेरि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नाममा चाहिँ फेरि विज्ञप्ति जारी गरेर सडक सङ्घर्षमा जाने पार्टीका नेता पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरुद्ध भन्ने कुरा आयो। अहिले त उनीहरूले त भनौँ 14औं महाधिवेशनपछि जो विशेष महाधिवेशन भयो त्यो होइन कि 14औं महाधिवेशनपछि जसरी केन्द्रीय समिति केन्द्रीय कार्य समिति बन्यो त्यसको बैठक बोलाइरहेको छ देउबा पक्षले। कसरी हेर्नु? यता फेरि त्यो पूर्णबहादुर खड्काले फेरि विज्ञप्ति जारी गर्यो भने हामी तर तपाईँलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छौँ भनेर गगन संस्थापन पक्षले भनिसकेको छ। यो काङ्ग्रेसभित्रको विवादलाई कसरी हेर्नु डाक्टर साहब अन्त्यमा?
सुन्नुहोस् न, मुख्य कुरा के भनेदेखि के देखिन्छ भने यहाँ प्योर विचारको चाहिँ फरक देखियो। अहिले संस्थापन गगन थापाको समूहको पक्ष जुन छ, सुन्नुहोस् न, गगन जुन पक्ष छ उनीहरू अहिले चाहिँ कङ्ग्रेसको जेन्युन विचार, बीपीको जस्तो विचारले अगाडि बढेका छन् देखियो।
हो, गगनलाई त अब संस्थापन भन्नु पर्यो। हो,
देउवाको चाहिँ नि त्यो त्यही भ्रष्टाचारी विचार, त्यही चाहिँ नि जो विध्वंस गर्ने विचार, त्यही खालको जुन हिसाबले आज मुलुकलाई 20 वर्ष डुबाए यिनीहरूले, त्यही विचारले अगाडि बढेका छन्।
त्यही संरक्षण गर्ने विचार होइन,
त्यसैले यसलाई भन्ठान्नुहोस् कि बुद्धि नपुगेको हो देउवा र यिनको समूहको अहिले बुद्धि नपुगेको हो। अहिले त यिनीहरू त मिलेर अगाडि बढ्नु पर्थ्यो, तर अनफर्चुनेटली यिनीहरूमा अब के भएको छ भनेदेखि गल्ती गर्नसम्म गरे, युवाहरूले पार्टी क्याप्चर गरिसके, गर्नु पनि पर्थ्यो, यो सफाइ नै हुनु पर्थ्यो, तर देउवा फेरि टाउको उठाउनु खोजेको छ। तर अनफर्चुनेटली उनलाई टाउको उठाउनुमा चाहिँ पूर्णबहादुर त उनको चम्चा हुनु भने बाँझे, शेखर कोइराला त्यो ग्रुपमा छ।
हो,
म त छक्कै परेँ। शेखर कोइराला जो कोइराला परिवार बीपी बाबुको चाहिँ मैले जहिले भन्थेँ उहाँको चाहिँ थाम्या छ, बिनो थाम्या छ, शेखरले थाम्या छ, अरू कसले थामेको छैन भन्थेँ। आज हेर्दाखेरि त अब गगन थापा र यो ग्रुपले बरु
होइन, शेखर पक्ष पनि देउबा पक्षमै लाग्यो।
त्यही त भने नि,
हिजो त बधाई पनि दिए नवनिर्वाचित सांसदहरू।
त्यही त भन्छु नि, त्यतिसम्म चाहिँ नि शेखरले पनि त्यसो गरेर मलाई लागेको थिएन। तर आखिरमा चाहिँ मान्छेको मन हो, कुन बेला चाहिँ नि के हुन्छ त कहाँबाट फर्किँदो रहेछ मलाई थाहा छैन। तर अहिले चाहिँ नि हामीले अहिले समर्थन दिने चाहिँ नि जनताले पनि कङ्ग्रेस उठ्नको लागि, कङ्ग्रेस उठ्नै पर्छ, कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, उठ्नै पर्छ, बीपीको तर्फमा लाइनमा उठ्न पर्छ। त्यो भने अहिलेको संस्थापक पक्षले गरेका छन्। यी बाँकी जो बोलेका छन् यी सबै चाहिँ नि यिनले चाहिँ नि धेरै पूर्वाग्रह राखेर पुरानो सोच जुन आफ्नो नेपाल खत्तम पार्ने सोच नै बसेर यो बोलिरहेका छन्, यसले कुनै महत्त्व दिनु पर्दैन। यिनीहरू कोर्टमा गयो भने पनि यिनीहरू चाहिँ कोर्टमा नि हार्छ।
होइन, विचाराधीन त छ नि मुद्दा भने चाहिँ कङ्ग्रेसको अब आधिकारिक कसले लिने भन्ने विषयमा अझै पनि सर्वोच्चमा मुद्दा त विचाराधीन छ।
आज त्यो विचार चाहिँ भए पनि जेसुकै भए पनि
गगनले आधिकारिकता पाउँछ होइन, त्यसोमा शङ्का छैन।
स्योर पाउँछ पाउँछ बाबा, सबै भइसक्यो, सबै पाइसक्यो।
त्यसो भए यत्रो भइसक्यो अब।
मैले उ डेमोक्रेसीमा मेजोरिटी कुरा आउँछ र हामी जनताले हेर्दाखेरि पनि त्यो कुहियो देउवाले त गोदाइ खान्छ बाबा, गोदाइ खाएको पनि अब पनि बस्न खोजिरहेको छ। त्यत्रो पैसाको त्यहाँ लुकाएको भण्डार देखिसक्यो।
होइन, अहिले डाक्टर साहब जस्तो तीन पूर्व प्रधानमन्त्रीहरू जस्तो देउबा, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली, शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति छानबिन गर्ने कुरा पनि यो सरकारले अगाडि बढाएको छ भन्ने समाचार आइरहेछ। यसमा चाहिँ के छ? अहिले त त्यही भएर देउबा स्वदेश फर्कने कार्यक्रमै छैन, अहिलेसम्म उतै बाहिरतिर घुमिरहेछन् भन्ने छ।
एकदम
देउबा, ओली र प्रचण्डको सम्पत्ति छानबिन हुनुपर्छ डाक्टर साहब?
आपसी हुनुपर्छ, के कुरा गरे नहोस् त, म्यान्डेटै त्यही छ।
हो,
यस्तो मुलुकलाई डुबाएका छ नि तिनवटा, मैले त तिनवटालाई भन्दा तिन टाउको राक्षस राक्षस बनाएको छु मैले। आज 62 यता टोटल राज्य यिनीहरूले गरे, आलो पालो आलो पालो मिली काले काले मिलेर खाउँ भाले गरे यिनीहरूले। अब यिनलाई चाहिँ छानबिन नगर्ने, अझ भ्रष्टाचार हुँदैन, अनि त्यही पैसाको पोकोबाट फेरि चाहिँ विध्वंस मचाउने मुलुकमा, फेरि अस्थिरता निप्जाउने, अनि यत्रो म्यान्डेट पाएको राष्ट्रपालले उसलाई पनि हल्लाउनु खोज्ने, त्यही पैसाबाट आउँछ नि।
ओहो, हो, हो,
त्यसले तुरुन्तै छानबिन हुनुपर्छ। अहिले ओली समातिया छ जेनजीको उसबाट कमिसनबाट, तर यो मुद्दा पैसाको मुद्दा जुन छ, जुन यो भ्रष्टाचारको मुद्दा छ, अब सब चाङका चाङ फाइल छन्।
हो, हो,
प्रचण्ड उसमा जनमुक्ति सेनाको छ, अरू सुनकाण्डहरू छन्, एमालेको चाहिँ वाइट बडी छ, कहाँ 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 अब यो गिरिबन्धु नै छ, कामबोडिया छ, उसको चाहिँ भुटानी प्रकरण छ, ऊ पनि कति छन्, सबै खोल्ने कुरै छैन।
हो।
खोले छानबिन हुनु पर्यो। यो त्यो गरिकन चाहिँ नि सम्पत्ति जफत गर्नु पर्यो, जफत पनि गर्नु पर्यो। अब चाहिँ अहिले नगरे कहिले गर्न सक्दैन। अब त हाम्रो नारा के भने अहिले नभए कहिले, अहिले नभए आफै हुनुपर्छ।
हो, भनेपछि यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ होइन?
छानबिन मात्रै होइन, त्यसमा दण्ड पनि दिनुपर्छ, त्यो एक्सन पनि लिनुपर्छ। छानबिन मात्रै गरेर के फाइदा हुन्छ?
हो।
छानबिन मात्रै हामी दण्ड दिएको हामी देख्न चाहन्छौँ कि यिनले लुटेका छन् मुलुक, हाम्रो थाहा छैन लुटेका त।
हो।
त्यसैले अब यिनीलाई छोड्न मिल्दैन।
हजुर, जस्तो यो अब अन्त्यमा एउटा मात्रै विषय फेरि, जस्तो यो सहकारी पीडितहरूको पनि पैसा फिर्ता गर्ने 100 दिनमै भन्ने कुरा चाहिँ, जस्तो यो सेयर कारोबार गर्ने लगानीकर्ताहरूको जसरी खातामा पैसा हुन्छ तिनीहरूको पैसालाई चाहिँ यता सहकारी पीडितहरूलाई दिने डोरम्याट खाताबाट भन्ने सम्मको कुराहरू पनि आएको छ, यसलाई चाहिँ कसरी हेर्नु हो?
पहिलाको के भने यो पैसा दिन त दिनुपर्छ, तर सरकारी ढुकुटीबाट होइन। सरकारी ढुकुटी भने त्यो गल्फमा गएर, मलेसिया गएर घाम माने रगत र पसिना बगाएर पैसा पठाएको पैसाबाट त्यो चाहिँ पीडितलाई दिन मिल्दैन। त्यो चाहिँ उनीहरूले पठाएका छन्, मुलुकको उत्थान होस्, मुलुकको इन्फ्रास्ट्रक्चर बनोस् भनेर दिएका छन्, उनका यहाँ भएका परिवारले सुख शान्ति पाउँ भनेर दिएका छन्।
ए हो,
त्यो पैसा पनि पीडित जान मिल्दैन। तर सुन्नुहोस् न, तब चाहिँ सबभन्दा पहिले कुनै सरकारले नगरेको कुरा, जानी जानी नगरेको कुरा, गर्न नचाहेको कुरा जीबी राईले फर्काउनु पर्यो।
मान्छे के जीबी राईलाई समातेर ल्याएर दिनु पर्यो? हो,
रेड कर्नर नोटिस दिइकन उसलाई निकाल्नुपर्छ।
रेड नोटिस त जारी भयो, अहिलेसम्म पक्राउन सकेका छैन।
सब ओ त्यसलाई त त्यो पछि लानुपर्छ नि त। यहाँ को पछि लानु खोज्यो? साँच्चै भन्नु भने त रवि लामिछाने पनि आफ्नो गृहमन्त्री भावमा पछि लागेन नि त।
ए भन्नाले उनले पनि समाउन चाहेन त्यति बेला जीबी राईलाई, होइन?
होइन होइन,
मलेसियन गृहमन्त्रीसँग काउन्टर पार्टसँग कुराकानी गरेर लोकेसन ट्र्याक गराइसकेका छौँ, लोकेसन ट्र्याक भइसकेको छ भन्थे, तर लोकेसन ट्र्याक हुँदा पनि फिर्ता त भएनन्।
त्यही भन्छु नि, अब गर्न चाहेन कि गरेन भन्न सक्दिनँ, तर भएन, उनको टाइममा पनि भएन।
हो।
तर अब त गर्न पर्यो। पैसा पीडितलाई फर्काउने पैसा जीबी राईबाटै आउनुपर्छ।
ए
र सुन्नुहोस् न, र रवि लामिछाने जुन धरोहर राखिसकेका छन् त्यो पैसा पनि जानु पर्यो।
अरू सहकारी ठगहरू सञ्चालकहरूबाटै आउनु पर्यो।
त्यति यति गऱ्यो भनेदेखि पीडितले न्याय पाउँछन्, हामीले पनि देख्न पाउँछौँ कि न्याय पायो भनेर। र आखिर पीडितको चाहिँ त कुनै मुद्दा चलाएर काम लाग्दैन, पैसै दिनुपर्छ उनीलाई त, पैसा त्यो हामी त्यसरी जीबी राईलाई फर्काउनु बन्दोबस्त गर्नु पर्यो।
हो।
त्यो पैसा जीबी राईले कहाँ कहाँ लुकाएको हेर्नु पर्यो। र जीबी राईलाई फर्काउनु किन कोही चाहँदैन भनेदेखि जीबी राईले एक्लै त्यत्रो पैसा अरबौँ रुपियाँ पैसा खाएको छैन। त्यो पैसा खानुमा पक्कै पनि माथिल्लो स्तरका नेताहरू परेका छन्। यहाँ एउटा सानो 2 लाखको भ्रष्टाचार त नेता पर्छन् भनेदेखि यत्रोमा नपरे होलान्।
ए
जीबी राई त मिडियाको मान्छे थियो, त्यो त खान सक्छ कुनै पोलिटिकल ब्याकिङ नभइकन। र यतिमा चाहिँ नि काले काले मिलेर खाउँ भने यो एउटा पार्टीमा गर्दैन, सबै मिलेको हुन्छ यसमा भनेदेखि जीबी राईले कुनै ल्याउनु चाहेन, किन कारण यो उनको आफ्नो पोल खोलिन्छ भनेर।
ए
तर अब यो सरकारले म्यान्डेट पाएको छ, ल्याउनै पर्यो,
म चाहिँ राजसभा सरकारले जुनसुकै हालतमा पनि जीबी राईलाई ल्याउनुपर्छ कि सास ल्याउनुपर्छ कि अब के हो कसको उनको अवस्था पो?
ल्याउनै पर्छ। हतकडीमा ल्याऊ कि राम्रोसँग स्वागत गरेर ल्याऊ, ल्याउनु चाहिँ ल्याऊ। र जीबी राईसँग चाहिँ पैसा उसुलेर पीडितले त्यो पाउनुपर्छ। हाम्रो राष्ट्रिय ढुकुटीबाट चाहिँ होइन,
कालो धन नियन्त्रण गर्न 500 र 1000को नोटबन्दी गर्नुपर्छ भनेर कतिपय सामाजिक सञ्जालमा माग उठिराख्दाखेरि अर्थमन्त्रीले त्यो बन्द गर्दैनौँ, बन्द गर्ने हो।
त्यो काम लाग्दैन, त्यो काम लाग्दैन, त्यो नचाहिने कुरा। त्यो चाहिँ खालि एउटा यिनलाई असफल बनाउनुको लागि यो भने मात्र हो।
ए नोटबन्दी गर्न आवश्यक छैन?
यो चाहिँ यस्तो काम लाग्दैन। नेपाल जस्तो ठाउँमा त्यो कामै लाग्दैन। नोटबन्दी गर्दाखेरि चाहिँ झन् जनता महाको दुःख पाउँछ, त्यो नचाहिने काम गर्नुहुन्न। त्यसैले त्यो चाहिँ नि यस्तो यस्तो कुरा भनौँ, उग्र कुरा गरिदिउँ, अनि त्यहाँ यो सरकार गर्छु भनेर भन्ला, गर्न सक्दैन, असफल हुन्छ भनेर त्यो खालको यो माहौलमा त्यो क्रिएट गरे हामी त्यसमा नलागौँ। त्यस्तो गर्न सक्ने कुरा सरकारले गरिदिएको छ। 100 दिनको सबै कार्यक्रम ल्याएको छ, सबै ठिक छ। खालि के भनेदेखि उतै भयो नि त भने यो 46 यताको चाहिँ कुरा नगरौँ अहिले, 62 यताको चाहिँ हामी हिसाबले अगाडि बढौँ र उनको 100 दिनको प्रोग्राम एकदम राम्रो छ, अगाडि बढौँ।
सुझाव केही छ डाक्टर साहब त्यसो भए? हस् डाक्टर साहब, महत्त्वपूर्ण संवादलाई धन्यवाद यहाँलाई।
Thank you.